जिल्ला गुरुङ समाज युकेको निमन्त्रणालाई स्वीकारेर अहिले बेलायतमा साङ्गीतिक कार्यक्रमको सिलसिलामा रहनुभएका हाम्रा चर्चित गायिका निर्जला गुरुङज्यू र सबिन गुरुङज्यूलाई हाम्रो यो चिप्लेटी समाजको कार्यक्रमको सिलसिलामा छोटो कुराकानी गर्न गइरहेको छु र यो युके नेपाल च्यानलमा स्वागत छ निर्जलाज्यू।
धन्यवाद हाम्रो हरि मामालाई, thank you so much. र युके नेपाल च्यानललाई एकदमै धेरै धेरै धन्यवाद, आज भेट्न पाइयो र चिप्लेटी समाज र सम्पूर्ण परिवारलाई एकदमै धेरै धेरै धन्यवाद, आज यो मौका दिनुभयो, भेट्ने मौका जुराइदिनु भयो।
तपाईँहरूलाई गोर्खा जिल्ला गुरुङ समाजले निमन्त्रणा गरेर अहिले बेलायतमा साङ्गीतिक कार्यक्रम गरिरहनु हुँदा गोर्खा जिल्ला गुरुङ समाजलाई केही भन्न चाहनुहुन्छ कि?
एकदमै शिर निहुर्याएर एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। युकेको ढोका खोलिदिनु भयो गोर्खा जिल्ला गुरुङ समाज सबै परिवारलाई एकदमै एकमुष्टमा धन्यवाद दिन चाहन्छु र एकदमै खुसी लाग्यो युकेमा बसेर पनि एकदमै आफ्नै गाउँठाउँ जस्तो लाग्यो मलाई। अब युकेमा पनि यति धेरै गीत सङ्गीतलाई माया गर्ने मेरो हाम्रो दाजुभाइ रहेछ, मलाई एकदमै खुसी लाग्यो र गोर्खा जिल्ला गुरुङ समाज युकेका अध्यक्ष लगायत सम्पूर्ण परिवारलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो माहौल जुटाइदिनु भयो, यो ढोका खोलिदिनु भयो।
हजुर, अब तपाईँहरू सायद मेरो हिसाबमा झन्डै 4 महिना लगभग हुन आँटेको होला।
हजुर,
यो अवधिमा तपाईँहरूको साङ्गीतिक कार्यक्रम कस्तो भइराखेको छ, प्लस अनि युकेमा तपाईँहरूलाई यो दर्शक श्रोताको कतिको माया पायो, त्यसमा छोटकरीमा भनिदिनुहुन्छ कि?
एकदमै युकेको बसाइ एकदमै राम्रो रमाइलो भइरहेको छ। 4 महिनाको बसाइ पनि 4 महिना जस्तो लागेन मलाई, एकदमै हिजो आएर आजको रमाइलो भइरहेको छ जस्तो लाग्छ मलाई। युकेको बसाइ चाहिँ त्यस्तो नरमाइलो भएन। कार्यक्रमहरू एकदमै गोर्खा जिल्ला गुरुङ समाजबाट नै एकदमै बुक गरेर हामीलाई सपोर्टहरू गरिदिनु भयो होइन। अनि त्यसकारण अब बसाइ पनि राम्रो भइरहेको छ र प्लस गोर्खा जिल्ला गुरुङ समाजले चाहिँ एकदमै हामीलाई गाइड गरेर जे होस् कहाँ कहाँ लानुपर्छ, के गर्नुपर्छ, कसरी सम्हाल्ने कार्यक्रमहरू त्यो पनि एकदमै भइरहेको छ। र अर्को कुरा चाहिँ गोर्खा जिल्लाबाट चाहिँ पहिलोचोटि आएको, अब दोस्रोचोटि पनि आउँछु होला सायद, एक दिन मिलेर माया अझै आशीर्वाद वर्षाइदिनु भयो भने। र एकदमै नेपाली दाजुभाइ र मेरो आफन्त इष्टमित्र नेपालमा नभए तापनि विदेशमा भए पनि नेपाली गीत सङ्गीतलाई माया गर्नुहुँदो रहेछ, एकदमै गर्व लाग्यो मलाई। नेपालमा हुँदा त्यस्तो फिल भएको थिएन, तर विदेशमा आइसकेपछि नेपाल जस्तै लाग्यो मलाई यहाँ चाहिँ, किनकि यति धेरै माया सम्मान पाउला जस्तो मलाई लागेको थिएन, तर त्योभन्दा धेरै माया पाएँ, आशीर्वाद पाएँ। धन्यवाद सबैजनालाई।
अब बेलायत बसिरहनुहुँदा नेपालमा घर परिवार लगायत उहाँको नेपालमा रहनुभएका दर्शक श्रोताहरूलाई चाहिँ कतिको मिस गर्नुभएको छ?
एकदमै धेरै मिस गरिरहेको छु, स्पेसली मेरो बाबा मम्मी, मेरो परिवार र साथसाथै मलाई माया गर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई एकदमै सम्झेको छु। फेरि पनि छिट्टै नेपाल आएर पहिलाको जस्तै गरेर रेगुलर म सङ्गीत क्षेत्रमा लाग्नेछु। फेरि पनि हुन त यहाँ पनि लागिरहेको छु, तर यहाँ कार्यक्रम भयो, उहाँ लाइब्रेरीमा छुट्यो। नेपाल जाने बित्तिकै हजुरहरूको माझ फेरि पनि आउँछु भन्न चाहन्छु।
अनि अन्तमा मैले केही भन्न छुटाएको कुराहरू भएमा तपाईँले त्यसमा केही कुराहरू राख्नु सक्नुहुनेछ?
हजुर, छैन, केही छुटाउनु भएको छैन, सायद मैले नै छुटाएँ होला बोल्न, सायद कुनै कुनै कुराहरू मैले छुटाएको छ भने यदि भनिदिनु होला। मलाई एकदमै खुसी लाग्यो आज युके नेपाल यो च्यानलमा आज देख्न, प्रत्यक्ष देख्न फोटोग्राफ पनि भयो।
छोटो कुराकानी।
जहिले पनि एकदमै राम्रो भिडियो खिच्नुहुन्छ हाम्रो मामा भन्नु, मैले मामा पर्छ, मामालाई एकदमै धेरै धेरै धन्यवाद यो अवसर दिनुभयो।
जाँदा जाँदै अब छोटो मिठो एउटा गीत गुनगुनाइदिन सक्नुहुन्छ कि?
हुन्छ, धेरै धेरै धन्यवाद फेरि पनि अवसर दिनुभयो। र मैले पहिलोचोटि यो फिल्ममा गीत गाउन पाउँदा म एकदमै खुसी छु। यो अवसर दिनुहुने आदरणीय मेरो सम्मानीय व्यक्तित्व टेक गुरुङ दाईलाई धेरै धेरै धन्यवाद। भर्खर आजबाट ठ्याक्कै आज 8 गते या 7 गतेबाट चाहिँ सुरु भइसकेको छ नेपालमा।
हजुर। हजुर हजुर।
र यो गीतमा अवसर दिनुभयो, धेरै धेरै धन्यवाद। र सँगै म त्यसै गरी मेरो आदरणीय सम्माननीय दाई हुनुहुन्छ मौसम गुरुङ दाईले गाएको थोरै टुक्का सुनाउन चाहन्छु हजुरहरूकोमा।
हजुर। हजुर।
एकछिन तिमीलाई नदेख्दा फेरि लाग्छ मलाई दिन पनि अँधेरी, लुकी लुकी हेर्दै मुख मिठाको बोली मिठो नसर्बे ठिटाको। धेरै धेरै धन्यवाद सबैजनालाई। यो गीत कतिले हेर्नु भएको छ? यदि हेर्नु भएको छ भने हाम्रो जिउनी मुभीबाट जलकन्या जिउनीमा गएर हेर्नु, सबैजनाले पाउनुहुन्छ भन्दै thank you so much सबैजनालाई।
हजुर, thank you.
सबैजना युकेवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनी, मेरो इष्टमित्र, मैले मान्न पर्ने, मैले जान्न पर्ने, मैले बुझ्न पर्ने, मैले बुझ्न पर्ने सबैलाई एकमुष्टमा सम्मान, साथै नेपालमा रहनुहुने सम्पूर्ण नेपालदेखि जुन जुन देशमा हुनुहुन्छ मेरो दाजुभाइ दिदीबहिनी सबैजनालाई एकमुष्टमा सम्मान भन्दै मेरो 2 शब्द, 4 शब्द या 6 शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
हुन्छ, चर्चित गायिका है, एकदमै दर्शक संसारभरिको दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल है, एकदमै प्रिय चर्चित गायिका निर्जलाज्यूसँगको छोटो कुराकानी यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, समयको लागि धन्यवाद है।
धन्यवाद, धन्यवाद। र हाम्रो युके Nepal च्यानललाई सबैजनाले हेरिराख्नु भएको दर्शक महानुभाव सबैजना मेरो इष्टमित्रले चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला है।
Thank you. Nepal channel.
धन्यवाद।
हुन्छ, thank you.